स्वागत छ तपाईँलाई न्यू ब्रान्ड न्यू भिडियोमा। सो आज चाहिँ हामी जानु लागेका छौँ उता सुकुटे बिच, जसमा चाहिँ हामी वान नाइट डे स्टे गर्ने गरेर जाँदैछौँ बेलुका। सो अहिले चाहिँ बाहिर पानी परिरहेछ, देख्नु होइन, बाहिर पानी परिरहेछ। म चाहिँ अहिले यहाँ मेरो साथीको पसलबाट भ्लग स्टार्ट गरेँ। अनि केटा आधी केटाहरू आउँदैछ उताबाट, तर पानी परिरहेको छ, कसरी जाने नो आइडिया, बट हामी जसरी भए पनि जान्छौँ, तपाईँहरूलाई देखाउँछौँ नै। सो यसमा भेटौँ ल। सो लास्टसम्म हेर्नु होला है त। हामी अहिलेसम्म गएको छैन, अब जानु लाग्यो। रेडी पोजिसनमा, सबै पोजिसनमा छ, सब रेडी छ। पानी परिसक्यो, के गर्नु अब यस्तै छ। ल गाइस, जाँदै भेटौँ ल। सो गाइस, हामी चाहिँ अहिले पानीमा भनी जाँदैछौँ। हामी सबै दुइटै एउटा स्कुटरमा चढ्या। त्यो आज बबाल मजा आउनेवाला छ होइन? गाइस होइन, हामी जानु आँटेको, तर यिनीहरू चाहिँ अगाडि छिर्छ जहिले नि, हामी चाहिँ जहिले जाममा पर्छ क्या। यसले होइन, यसले गुडाएको देख्दा डर लागिसक्यो गाइस यार। अब गाइस यस्तै छ, जाम छ, तर मजा आइरहेको छ। यसले यस्तो स्पिड गइरहेको छ नि, डर लाग्दो गइरहेको छ गाइस। सो त्यही हो गाइस, चरप्प गइरहेको छौँ हामी। माइको चाहिँ के अरे हो। सो गाइस, अहिले चाहिँ हामी यहाँ भिजिसक्यो होइन, हाम्रो हालत यहाँ देख्न सक्नु सबैको हालत। यो करण, ओ करण, करणको चाहिँ रेनकोटतिर भयो। दोर्जी, ओ दोर्जी, दोर्जीको त्यहाँ। सो त्यही यसको चाहिँ रेनकोटले बच्छ। आज अर्को स्कुटर लिएर आएको थियो। भिजेर हेर्नु न गाई चाहिँ भिजेर कस्तो भएको छ हामी। सो त्यही हो। अब कति घन्टा, अब कति मिनट?
1 घन्टा 19 मिनट।
अब 1 घन्टा 20 मिनट बाँकी छ। सो अब हामी चिया खाएर जाने हो। त्यही हो ल। अहिले चाहिँ हामी यहाँनिर चिया र डोनट लिँदैछौँ।
यो पनि भएको?
अँ। ल है ल।
तर दिदीले त क्या भनेको नि त, भक्तपुर आइपुग्यौँ भनिदिएको।
सो अहिले चाहिँ हामी हेलमेट लाउनु आँटेको, हामी पनि पछाडि हामी पनि हेलमेट लाउनु आँटेको। सो अब हामी जाँदैछौँ, अब फेरि पनि गन्तव्यतिरै लाग्यौँ। चाबी मसँग छ चाबी। यसले चाहिँ यहाँ हेलमेट बनाउँदैछ छिटला।
मिलो है मिलो।
अँ, सो त्यही हो, म नि अब लाउँछु अनि भेटौँला। अरे ल, अहिले चाहिँ हामी यहाँनिर टायरमा हल्का पङ्चर भयो जस्तो लागेर यहाँनिर ग्यारेज छिरेर बनाइरहेको छौँ।
दादा खै दादा।
यहाँ ट्रकहरूको तात्ती हेर्नु न, तात्ती। आम्मामामामामामामा। हामी यहाँ हाम्रै पछाडि एउटा छ। अँ यार, हाम्रो ट्रक अर्को एउटा यहाँ। सो गाइस, अँध्यारोमा मलाई त्यस्तो राम्रो देखेको छैन होला, तर हामी होइन बाटो भुलेर आधी घन्टाको बाटो उता गएर आधी घन्टा फेरि फर्केर आएर आएको। बल्ल बल्ल गाइस आइपुग्यो, हेर्नुहोस्। त्यो बल्ल बल्ल आधी घन्टामा बाटो मिस्टेक भएर फर्केर आएको क्या आधी घन्टाको। त्यो त्यही हो, अब जान्छौँ हामी रिजोर्टमा अनि देखाउँछौँ। त्यही हो गाइस, अहिले चाहिँ हामी चाहिँ के अरे एडभेन्चरमा चाहिँ आएछौँ नि त होइन।
त्यही त।
रिजोर्टमा चाहिँ माथि चाहिँ राम्रो थियो, तर यो पनि not bad, राम्रै छ, तर यो चाहिँ हामी एडभेन्चरमा परेको छौँ क्या।
तर हामी भोलि राफ्टिङ होइन।
के गर्ने रे, यहाँ चाहिँ फोटोसुट भइसकेको छ, आउनु पाएको छैन। स्विमिङ पुल रहेछ, स्विमिङ हान्नु मिल्छ नि हान्नु। त्यही हो, अहिले हामी भोलि बिहान खिच्ने।
ल्या होला यार, त्यो मिलाउँछु पछि।
आधी घन्टा भुलियो भने त उता बाटोमा।
आधी घन्टा उहाँ भुलेर अनि फेरि स्विमिङ।
स्विमिङ पुल एउटा यहाँ रहेछ, एउटा यता कता छ, यता यहाँ हाम्रो चेक इन टाइममा छौँ अहिले हामी। केटाहरूको रुममा अब सुरु भइसक्यो, तर रुम चाहिँ त्यस्तो नर्मलमा ठिकै हो त्यस्तो। यस्तो छ हालत, बल्ल बल्ल आइपुग्यो। केटाहरू एडभेन्चरमा आएको रे, अब सुतिरहेको छ। खाना ढिला आएर खाना पानी ढिला आएर खाना पाकेको छैन मेन त। अनि खाना पाकेको छ, खाना पकाएर खानुपर्ने। यहाँको प्राइस सम्झेरै अब तर्सिनु पर्छ। हामी के सम्झेर के भयो, यो त झन् टुवा परिरहेको छ होइन, टुवा परिरहेको छ होइन। हामी के सोचेर आएको के भयो त, ठिकै छ होइन।
यिनीहरूले मलाई के भनेको थियो, एकजना यति भन्छ लास्टमा त के
अहिले चाहिँ यहाँ दाजुभाइ चिलमा छ होइन। हामी अहिले केटाहरू बाहिर गएको छ अहिले। हामी चाहिँ अहिले म चाहिँ लुगा फेरेँ, अनि हामीले लुगा फेरेर यत्तिकै ढल्किरहेको छौँ। हामी यहाँ सोच्दैछौँ होइन, हामी दिमाग हल्लिरहेको छ कि अहिले अलिकति यहाँ के सोचिरहेको के भइदियो। मतलब हामी अब आउँदा उताबाट कति 7 बजे हिँड्ने प्लान थियो। सो गाइस अहिले चाहिँ हामी खाना खान अब बेलुकाको 12 बजे खाना खान लाग्यो है त। यहाँ देखौँ हाम्रो हालत। सो
केटाहरूलाई म मेरो बर्थडेको दिन यस्तो रोइलो हलाउँछ नि स्कुटी लिएर आएर केटाहरूले।
हो, ओहो हो हो।
तर स्कुटी चाहिँ रेन्टमा लिनु पऱ्यो।
सो त्यही हो, अब खाना खान्छौँ, खाना खाने जान्छौँ, खाना देखाउँछौँ लन्च कस्तो छ, अनि भेट्छौँ त्यहीँनिर।
भइहाल्छ त।
यिनीहरूले चाहिँ यहाँनिर यो हान्दैछ,
ले मेरो सोह्र आयो, एकचोटि जाइरहनु।
हान्न हान्न हान्न।
ओ भाई, मारो मुझे, मारो मारो मुझे मारो।
ओइ ल
छ जाल यस्तो भएपछि छ हो, सकियो।
छ
18 18 18।
यसको लुक्स। ल गाइज खानामा चाहिँ हाम्रो उ त्यो
खोइ मेरो छैन।
खानामा चाहिँ चढा पनि मोटे यति एकै गाँसमा जान्छ होला तेरो त।
एक मुठी हो।
दोर्जीले चाहिँ फेरि यहाँ के अरे विदेशी स्टाइलमा खाँदैछ चोर्याप चोर्याप। त्यो गाइज अब खाएपछि भेटौँला।
ए पाल्नु त हातले पनि खाने हो त।
खाना खानामा व्यस्त सबैजना ल्याम्म ल्याम्म है।
यता देखा त, एक कचरो माछा हाल्छ त, मिठो छ यार। ए लागु चमच तँलाई फोन गर्छु। कतै दाम गर न, दाम निकाल्नु घुमाउँदै।
त्यो म चाहिँ हातले खाएको, म चाहिँ जहिले हातले खान्छु, नेपाली हो नि त।
अँ ठिक। ओ
खाना ल्याम्मै।
यहाँ हालिदिनु न अलिक भिडियो दामी छ त भिडियो। यहाँ हालिदिनु न अलिक ल्याम ल्याम ल्याम।
थोरै हाल्नु।
यहाँ भिडियो भिडियो भिडियोमा भिडियोमा तिनचोटि हाल्छु यार।
आम्मा मैले तिनचोटि थपिसक्यो।
त्यसको भोलि अर्को फिक्स हो गर्छु भन्दै थियो।
ओइ तिनचोटि थपि।
हेलो गाइस होइन, म त भात खाइसकेँ। अनि यिनीहरू के अरे यो पारसले के हो देखा त कुन कुन तेरो भएको
मेरो भाग चाहिँ यो मात्रै छ अहिले।
अँ अँ
खाना चाहिँ बेस्ट छ, एकदम मिठो।
एकदम मिठो, रेटेड 10मा 1000।
अन्त के अरे त ओइ त ओइ तल पुगेन।
थकाली पनि खान्थेन यस्तो त यार होइन।
बेस्ट छ है।
अहिले चाहिँ हामी खाना खाएर रुम आएको, रुम हेरेको। अब चाहिँ हामी रुममा जान्छौँ। अनि त्यही हो, अब हामी रुममा जान्छौँ। अनि म तपाईँलाई एकछिनमा देखाइहाल्छु के के हुन्छ भनेर नै। मेरो फोन मेन त मेरो फोनको चार्ज छैन। अनि म चाहिँ अहिले यत्तिकै बाहिर बसिरहेको छु है। अहिले बेलुका के गर्नु पाएन, भोलि बिहान उठेर स्विमिङ गरौँला। अहिले खोलाको साउन्डै कस्तो बबाल आइरहेको छ। यहाँनिर चाहिँ हामी अहिले बेलुका खाली खुट्टा हिँडेको। के अरे के अरे सो त्यही हो। अनि हामी चाहिँ अहिले बाहिर बसिरहेको छौँ। अनि यहाँनिर चाहिँ सुनकोशी बेलुका चाहिँ देख्दैन होइन, बिहान देखाउँछु। र यहाँ सुनकोशी रिभर बगिरहेको छ। सो अहिले चाहिँ त्यही हो, राति छ चोरापो। ए अहिले अब राति सुतिँदैन नि होला, सुत्यो भने चाहिँ सुतौँला, नत्र भने यस्तै बाहिर बस्यो गेम खेल्यो। दोर्जी चाहिँ भित्र गर्लफ्रेन्डसँग ओर्दैछ होइन। त चाहिँ नबोल्ने तेरो गर्लफ्रेन्ड छ न
छैन
के अरे,
छैन र
त चाहिँ नबोल्ने तेरो गर्लफ्रेन्डसँग ब्रेकअप हो।
बिचको उसको बिचको मेरो छैन।
The next day.
So guys अहिले चाहिँ बिहान 9 बज्नु लागिसक्यो, भर्खर उठेको हामी, बेलुका 3-4 बजी सुत्यो। अनि सब चाहिँ यहाँ रेडी मुख धुन गएको छ ब्रेकफास्टको लागि। सो देख्नु सक्नु बिहान यहाँ हिजो बेलुका देख्नु नसकेको खोला त यहाँ छ, एकछिनमा देखाउँछु म। निन्द्रा के अझै राम्रोसँग पुगेको छैन, राति ढिला सुत्यो नि त, त्यही भएर। त्यही हो, अब ब्रेकफास्टको लागि उठायो हामी चाहिँ छिटो, नभए सुत्यौँ नै होला। त्यही अब ब्रेकफास्ट खान लाग्यौँ, देखाउँछु तपाईँहरूलाई। सो यही हो, खोला चाहिँ होइन सुनकोशी खोला हो, तर लास्टै ठुलो सुनकोशी खोला हो नि त। आम्मा, यहाँबाट बगायो भने त छैन गाइज यार। ओ मोटे तँलाई यहाँबाट बगाउनु नि यार, तँलाई यहाँबाट बगाउनु।
त्यस्तो नगर्नु यार।
गाइज हेर्न सक्नुहुन्छ कति ठुलो छ भनेर। भइहाल्छ नि। जाइँ दोर्जी यहाँनिर दोर्जी ल बिहान बिहान बिहानै अगाडि
के गरेको ल?
स्विमिङ पुल गर्न भयो। केटाको गेम सुरु भइसक्यो।
यो निन्द्रा भयो,
ऊ कहाँ यस्तो लान्छ 20, यस्तो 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 लान्छ 20।
ल ए 20 हान्यो। ल 40 40।
पुछ्दैछ केटाहरूले। बिहान बिहान रुच्छ जस्तो छैन मलाई, तर पनि केटाहरूले बिहान बिहानै खुवाउने भयो।
बिहान बिहान खाने भयो भने
त्यही हो, मेरो लागि यिनीहरूले ल्याइदिन्छ। के के रहेछ यार ऊहरू चाहिँ।
तँलाई के थाहा दिने कि
को सुरुवात ब्रेकफास्टसँग।
मेरो चाहिँ वान धेरै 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 देख्दो रहेछ, तर त्यस्तो धेरै चाहिँ होइन, दुइटा मात्रै हो।
यसले त लास्टै खान्छ फेरि। ब्रेडहरू कतिवटा छ र हाम्रो यहाँनिर यसले खाँदैछ। हेर त्यसको आम्मामामामा
आमामा लु तेरो धेरै छ त, हेर एकचोटि खुल्दिएको।
कहाँ देखिस्?
मेरो त एउटा पुरी तिनवटा पुरी ल्याइदिएको यार धेरै
आमा दुइटा पुरी यो खाएपछि अब पचाउँदैछ केटाहरूले।
हान्नु नै हान्ने।
यहाँ अहिले हान्न आउँदैन तर।
ओ छिरो
ओए ल ओए अब्बल झुकलमा अहिले छिराएको।
आफू
यहाँ चाहिँ स्विमिङ पुल छ। अहिले चाहिँ हामी यहाँ स्विमिङ खेल्न आएको। अर्को त्यहाँ छ, त्यहाँ अनि प्याक भयो, त्यही भएर हामी माथिमा आएको। त्यही हो घाममा यो चाहिँ चेन्ज गर्ने जान जाँदैछ। खेल्ने हो खेल्ने हो, अब खेल्नु हल्का हल्का नआए पनि।
नुहाउने हो, नुहाउने गाइस। 5 फिट रे होइन, ठ्याक्कै 6 फिट छ भने 6 फिट छ कि
अँ ल ए यिनीहरू ओइ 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 करण ए करण। ल ल आइज। अब यो चाहिँ टाइम भन्नु गयो। 1 2 3। अब यो चाहिँ हस्, thank you दाइ। गाइज ल अब खेल्नु गएको, म नि खेल्नु गएको गाइज।
देखो देखो गाइस देखो।
सो गाइज अहिले चाहिँ हामी खेलिसक्यो होइन, अनि म चाहिँ अहिले उसले लुगाहरू फेरिसकेँ, अनि त्यही भएर यहाँ बसिरहेको छु। केटाहरू चाहिँ माथि चेन्जिङ रुममा गएको छ। अनि त्यही हो, अब यहाँबाट डिनर हुन्छ, अब डिनर खाएर चेकआउट हुन्छ मलाई हामी। सो त्यही हो, देख्न सक्नुहुन्छ यहाँ एकदम भाइब चाहिँ राम्रो छ, गाउँघरको जस्तो लागिरहेको छ मलाई। अब राम्रै छ भनौँ। यहाँको खानाहरू चाहिँ बब्बाल छ तर होइन, थकाली सेट छ, दामी है, बब्बाल थियो। अहिले चाहिँ हामी चेक आउट गर्ने टाइम भयो, अनि खाना खान लाग्यो, हामी लन्च गर्न लाग्यो, लन्चको कुपन। अनि यिनीहरू चाहिँ खेल्दैछ, अलिकति रिसमा छ यिनीहरू अलिकति।
केही नभने भ्लगतिर त्यस्तो
अँ अनि अरे अरे जति बेला पनि यही हो।
हामी
अब lunch खान आँटेको हामी,
ल guys, lunch lunch lunch
lunch खाने है त। भेट्ने अब एकछिनमा।
lunch है लन्च होइन
हेर्दै छ हाम्रो केटाहरू चाहिँ चराप खानामा के के छ।
होइन होला अरे
मलाई 20-21 जस्तो लाग्यो। हामी खाना खान लाग्यो, फेरि खाना खाएर देखाउँला। अब चाहिँ खाना खान लाग्यो हामी सबैजना। ल ल ल ल ल ल ल ल ज्यान अनुसार त खानकी त ठिकै अरे ल, त्यसै त 100 केजी पुग्यो होइन नि।
होइन 58।
ल ल
ओ मलाई त कत्रो घटेछ यार।
कति केजी घटिस् त काठमाडौँ आएर?
मर्न आँटेको जस्तो हात छ।
अनि मेरो पनि
जस्तै छ यार।
दुध त मोटाएको छ।
अब चाहिँ हिजो राति होइन, हामी यहाँ जानुपर्ने छ खोलाको छेउमा गाइस। ल है त सुनकोशी नि। गाइस, म चाहिँ जुत्ता फुकालेर यहीँ सुनकोशी खोलाको छेउमा छु। यहाँनिर पानी एकदम चिसो छ। यहाँनिर तेरो नाम लेख्दैछ, त्यहाँनिर कसको नाम लेखेर त्यसले गेस गर्नु होला। त्यसले त्यसको गर्लफ्रेन्डको नाम लेखिरहेको छ। अब चाहिँ हामी जाने बेला भइसक्यो, फोटोसोटो खिच्यो बिचमा, अनि हामी अब झोलाहरू लिन जाँदैछौँ। ए हो
तर पाएँ।
यो चाहिँ फोटो एडिट गर्दैछ अहिले यसो गर्लफ्रेन्डलाई पठाउनलाई।
छैन। यति छ फेरि यहाँ यसरी गर्नुपर्छ, 1 2 3 4 5 6 9 10 11 12 गरेर गर्नुपर्छ यसरी त।
अहिले चाहिँ हामी झोलाहरू प्याक गरेर जाँदैछौँ घर जानलाई गाइस। ल है त,
भयो भने त अब हिँड्ने।
अब चाहिँ जानु लाग्यो म गाइस। पसिनाले खलखल भइसक्यो होइन। हिजो बेलुका आउँदा पानीले खलखल, आज जाँदाखेरि पसिनाले खलखल।
बेसी त हो।
यता अहिले हाम्रो स्कुटर रेडी भइसक्यो, हामी त्यहाँ गेट पनि रेडी भइसक्यो, अनि गेट पास मसँग छ। अब हाम्रो यो एडभेन्चर बिचलाई बाई बाई गर्दै हामी जान्छौँ काठमाडौँ।
जानुपर्ने छ उतै।
चाहिँ हामी रेडी जानलाई हाम्रो बिचलाई बाई बाई गरेर हामी लागिसक्यौँ है त काठमाडौँतिर। कस्तो भयो?
ठिकै।
ठिकै, Not bad होइन?
रमाइलो भयो। Not bad.
ल बाटोमा भेटौँ ल गाइज।
एभरेज हो के। नथिङ।
चाहिँ हामी यहाँ टायर पछाडिको टायरमा पम्प हाल्नु पऱ्यो भनेर बिसाएको। त्यो दिदीप आएकै छैन, पछाडि छ। हामी चाहिँ यहाँ आम्मामा गाइस लास्टै गर्मी छ। स्कुटीहरूलाई तर जे छुँदा पनि तातो छ क्या, यस्तो यस्तो गर्मी छ नि यहाँ। गाइज के अरे हाम्रो होइन यहाँनिर दोर्जीको स्कुटर अलिकति पङ्चर भएर यहाँ कानेको जालीपट्टि पड्क्यो। त्यही भएर दुवैजनाले त्यहाँ एउटाको फुट्दाखेरि अर्कोले पनि साथ दिइरहेछ। यति हो साथी भनेको। अनि एउटाको टायर यहाँ यस्तो पङ्चर भयो क्या, अनि एउटाको जाँदाखेरि अर्कोले पनि यसरी धकाल्दै हिँडिरहेको छ। ठिक छ ल। यहाँनिर अब यहाँ टायर पङ्चर भएर अब यहाँ फेर्दैछौँ। आज गाइस सुकुटियाको चुनै चुना, जहाँ पनि चुनै चुना। अब के भन्नु दोर्जी यहाँ पनि हाँस्नु भइसक्यो, पसिना आइसक्यो खलखल। हामीले यो स्कुटर चाहिँ त्यो ठकुरी दाइबाट लिएको हो, अनि टायर पड्क्यो तर आफै बेहोर्नु पर्ने रहेछ। अरू ठाउँमा त्यस्तो छैन तर होइन, अरू ठाउँमा त्यस्तो छैन।
त्यस्तो ठाउँलाई चाहिँ नराम्रो भन्नु चाहिँ खोजेन।
ठकुरी दाइ त्यस्तो भन्नु खोजेन तर सर्भिस चाहिँ त्यस्तो रहेछ। यसो ठकुरी दाइलाई चिन्नुहुन्छ भने यसो भनिदिनु होला होइन।
होइन, अब त्यत्रो कति रे 2700 कि कति 1700 सिधै ल्याएको।
1700 चिरेर लिएको होइन, त्यसपछि हामीले के गरेको नि छैन, आफै पड्केको टायर पनि यस्तो थियो होइन, यस्तो टायर आफै पड्क्यो। अनि कल गर्दा के भन्छ त्यो आफै बेहोर्नु भन्छ। अब के भन्नु, ठकुरी दाइले होइन त्यसको अर्को उयो रहेछ। अब यस्तो चुनामा चाहिँ चुना लागिहाल्यो, अब त्यही हो, केही छैन गाइस।
चलाउने बेला भएको भए मरिन्थ्यो पो यार। चलाइरहेको बेला पड्केको भए के
अनि यार धन्न ऊ भएको त्यहाँ चलाउँदाखेरि पड्केको भए मान्छेले अड्थ्यो त गाइस, राखेको ठाउँमै पड्केको भनेको चाहिँ बुझ्नु न कस्तो ठाउँ पड्केको के हो। ठिक छ, केही छैन।
होइन र हामी यता आएर
बल्ल बल्ल बन्यो, त्यो टेस्ट हान्ने गएको छ त्यहाँ।
पड्किने अब हुँदैन त्यस्तो। अब काठमाडौँ पुगिन्छ।
के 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 रे
हेर्नु न हेलमेट। अब काठमाडौँ पुगिन्छ। भालु भयो यार, कलेज आउनु पर्ने।
सिक्युरिटीले धेरै उ गर्यो होइन घाटा।
घाटा यार, औडा घाटा लाग्यो।
ल ल ल ल,
अब त पानी पर्न आँट्यो।
अब हामी जान्छौँ। हेलमेट त्यो उदियो नि होइन कराउने स्कुटरले
स्कुटी प्लस होटेल पैसा फ्याक।
के भन्छ, तर पनि भ्यू चाहिँ ल। यो चाहिँ भक्तपुरको यो रोड छ नि अहिलेको नयाँ, यो रोड चाहिँ कस्तो हेर्दाखेरि नि विदेश जस्तो लाग्ने होइन।
यहाँ हेर्नु।
हाम्रो मेरो धुलोले हाल मुख बिग्रियो होला, तर पनि अब मै हो, पारस नै हो। हाम्रो स्कुटर त्यहाँ छ, अर्कोहरू चाहिँ कहाँ गयो? अनि ऊ त्यहाँ माथि शिव मन्दिर छ, त्यहाँ शिवको मन्दिर मूर्ति बब्बाल छ सिन चाहिँ। बल्ल बल्ल हामी चाहिँ ठकुरी दाइकोमा आयो स्कुटर पुऱ्याउन। यही हाम्रो चाहिँ ठकुरी दाइको ऊ हो। हामीले पुरै यहाँनिर चाहिँ रेन्टै रेन्टमा छ। आइपुगेर धुलोले केही छैन, ललितपुर आइपुग्यो। अब रुम जान्छौँ। म चाहिँ दोर्सीसँग आएको छु, सो त्यही बाटोमा देखाउँछु। गाइस हामी चाहिँ अब घरतिर लागिसकेका छौँ। यहाँ अलिक मेन रोडभन्दा माथि छ क्या, बस चढ्नु तल जानुपर्ने छ होइन।
धेरै चुनाव लाग्यो
हामीलाई त धेरै धेरै चुनाव, धेरै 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 मात्रै होइन, धेरै चुनाव क्या हामीलाई त यो सिक्युरिटीमा त।
सोचेको धेरै लाग्यो यार।
तर ठिकै छ, केही छैन, कहिले कहिले यस्तो हुनु पनि पर्छ। अनि मात्रै जबसम्म यस्तो हुँदैन तबसम्म हामी भोग्दैनौँ होइन। अब चाहिँ चेतिने त यस्तो गर्दाखेरि यस्तो हुने रहेछ भनेर। अनि त्यही हो, अब हामी जान्छौँ नेपाली यात्रा। गाइस हामी यहाँ बस नपाएर टुकुरु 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 ललितपुरको बाटो जाँदैछौँ। कति बेला चाबेल पुगेर चाबेलबाट कति बेला कपन पुग्नु गाह्रो छ, गाह्रो छ। हामी यहाँ अब उता के अरे उता काठमाडौँ त उता कपन उता भएको चाबेलतिर भएको थाहा हुन्छ कुन कुन बस कहाँ कहाँ जान्छ भनेर। अब यता ललितपुरको हाइवेमै छौँ हामी, कुन बस जान्छ कुन बस जाँदैन, यी यसरी लुवात लुवात जान्छ। अनि यहाँबाट कसरी हाम फालेर जानु गाह्रो छ होइन। कराउने लिन आँखा कराउने लिन आएको हुन्थ्यो।
आँखा त्यस्तै छ।
यो चाहिँ लोकल बसमा
कपाल पनि म हटिछु भनेर
के लोकल बसमा है त। हिजो त सो गाइस अहिले चाहिँ हामी बौद्ध टुसारमा झरेर घर जाँदैछौँ।
घुँडै
रात परिसक्यो, ठ्याक्कै घरबाट निस्केको 24 घन्टा भयो। के हो यस्तै छ जिन्दगी। अहिलेको कुनै लाइफमा रमाइलो गर्ने अहिले नै हो। अहिले रमाइलो गरेन भने कहिले रमाइलो गर्ने होइन। तर त्यो रमाइलो भन्ने बित्तिकै फेरि जे पाइ त्यो लापरवाही गर्ने कुरा नि भएन। कसो जस्तै कि हामी अहिले गरेको छौँ नि पैसा मुला के के भन्दै अब लिमिटभन्दा धेरै अलिकति खर्च गर्छौँ त्यो खालको होइन।
हो खर्च गर्नु भएन। हामी त फेरि लिमिटभन्दा बेसी नै पुग्छ जहिले भन्दा नि,
लिमिटभन्दा होइन, जुनै पनि हामी घुम्नु गयौँ कहाँ खानु गयौँ भने नि लिमिटभन्दा बढी हुन्छ क्या होइन।
त्यो जहिले त्यस्तै हो।
सो त्यही हो, अब हामी जाँदैछौँ, बाटोमा छौँ। अहिले म उता बाटोमा गएर इन्डिङ गर्छु। सो त्यही हो गाइज, अहिले चाहिँ हामी आइसक्यौँ र हामी चाहिँ अहिले म साथीको घरमा छु। अनि अहिले चाहिँ म भ्लग इन्डिङ गर्न आँटेको, अहिले भ्लग एडिट गर्दैछु अनि इन्डिङ गरेर म पोस्ट गरिहाल्छु भनेर रेडी भइसकेको छु। अब चाहिँ यो भ्लग इन्ड गरिसकेँ। सो अहिले यता हामी यी करण म अरू छौँ। अनि त्यही भएर अहिले त्यही हो, आजको लागि यति नै भ्लग। अब नेक्स्ट टाइम भेटौँ ल। आजको भ्लग कस्तो भयो राम्रो मानेर हेरिदिनु होला। तबसम्मको लागि बाई बाई।
एकैछिन पक्रै कस्तो आँसु आयो भने थेत्तेरी कस्तो राम्रो लाग्यो क्या मलाई।